मगर एसोसिएसन युकेका तीनवटा शाखाहरू नर्थ इस्ट, वेस्ट र साउथ इस्ट मिलेर युनाइटेड एचएसबी ब्रान्चले युकेमा भव्य रूपमा माघे सङ्क्रान्ति सम्पन्न गरेका छन्। माघे सङ्क्रान्तिका लागि एउटा विशेष कार्यक्रम सम्पन्न गरेको युकेबाट निरा पिजीले बीएनएन पिपुललाई जानकारी दिएकी छन्। गरिब विद्यार्थीको उच्च शिक्षाका लागि कार्यक्रममा अक्षय कोष समेतमा रकम सङ्कलन गरिएको छ। 825 पाउन्ड सङ्कलन भएको आयोजकले जानकारी दिएका छन्। फानबारोको सामुएल कोडी कलेजमा माघे सङ्क्रान्ति र भव्यताका रूपमा मनाइएको बुझिएको छ। बिहानदेखि मगर परम्परा अनुसार विभिन्न देवी देवताका थानहरूको स्थापना गरी मुख्य पुजारी ओमप्रसाद थापा, किचा मगर, गणेश थापा मगर र सूर्यबहादुर थापा मगरले त्यहाँ उपस्थित मगर र अन्य समुदायका जनतालाई पालैपालो शान्ति ग्रहण र उनीहरूका पितृहरूलाई सम्झेर प्रसाद चढाउन लगाएका थिए। विभिन्न ठाउँबाट आएका एचएसबी ब्रान्चका सम्पूर्ण सदस्यहरूले नेपाली खाना, विशेषतः माघे सङ्क्रान्तिमा खाइने खानाहरू प्रसादका रूपमा ग्रहण गरेका थिए। सांस्कृतिक कार्यक्रम भने लक्ष्मण राणाले सुरु गरेका थिए, जसमा गुल्मी जिल्लाका नौमती बाजाको धुनसँगै कार्यक्रमको शुभारम्भ गरिएको थियो। विभिन्न स्थानीय कलाकारहरूसँगै आमा समूहका छवि पुन र गोमा थापाले पनि रमाइलो प्रस्तुति राखेका थिए। कार्यक्रममा मुख्य अतिथिका रूपमा मगर एसोसिएसनका जेनरल सेक्रेटरी लाल पुन रहेका थिए। विभिन्न सङ्घ संस्थाका पदाधिकारीको उपस्थिति रहेको थियो भने उक्त कार्यक्रममा लेख राणा मगरले खादा लगाए उपस्थित सबैलाई लेख राणा मगरले सबैलाई खादा लगाएर सम्मान गरेका थिए। विभिन्न क्षेत्रमा राम्रोसँग काम गरेका व्यक्तिलाई विभिन्न सर्टिफिकेटहरू समेत उपलब्ध गराइएको थियो। कार्यक्रमको अन्तमा सबैको ध्यान आकर्षणका रूपमा राइफल ई चिट्ठामा चारवटा पुरस्कारहरू राखिएका थिए। थर्ड र फोर्थ पुरस्कार कार्यक्रमका अध्यक्ष रहेका लेख राणाले स्पोन्सर गरेका थिए भने सेकेन्ड पुरस्कार 2000 बराबरको भाउचर ड्राइभिङ क्लास सिक्नका लागि टम डेङ्गा र मिसेस भीष्मा डेङ्गाले स्पोन्सर गरेका थिए। पहिलो पुरस्कार 1 तोला सुनको ढिक्का रहेको थियो। कार्यक्रमको उद्घाटन हरिबहादुर थापाले गरेका थिए भने कार्यक्रमको अध्यक्षका रूपमा लेख राणा रहेका थिए। यो खबर बीएनएन पिपुलका लागि युकेबाट निरा पिजीले प्रस्तुत गर्नुभएको हो।